सम्पूर्णमा नमस्कार। पाटन एकाडेमी अफ हेल्थ साइन्सले हिजो मात्रै लिएको यो स्टाफ नर्सको इक्जामको क्वेसन पेपर मेरो हातमा आइसकेको छ र म हजुरहरूलाई एन्सर सहित एक्सप्लेन गर्न जाँदैछु। यहाँहरूलाई थाहा नै छ, क्वेसन 50वटा हुन्छ, 45 मिनट्सको हुन्छ र की फरक फरक हुन्छ एबिसिडी गरेर, र यहाँहरूले त्यो की चाहिँ कम्पलसरी रूपमा लेख्नुभयो होला पेपरमा, होइन? अदरवाइज पेपर चाहिँ चेक हुँदैन। सो फर्स्ट क्वेसनबाट सुरु गरौँ। The PHC principle that emphasizes care close to where people live and work is called भनेर भनेको छ। यो प्राइमरी हेल्थ केयरको प्रिन्सिपल र एलिमेन्ट्सबाट चाहिँ प्राय क्वेसन सोधिरहेको हुन्छ, उता सब्जेक्टिभमा पनि र यता अब्जेक्टिभमा पनि। सो यहाँ अब्जेक्टिभमा चाहिँ प्रिन्सिपलबाट क्वेसन सोधेको छ। हामीलाई थाहा नै छ प्रिन्सिपल 5वटा छ, जसमा एप्रोप्रिएट टेक्नोलोजी पनि हो, कम्युनिटी पार्टिसिपेसन हो, एसेसिबिलिटी हो, हेल्थ प्रमोसन हो। तर यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि पिएचसी प्रिन्सिपल जसले चाहिँ इम्फासाइज गर्छ care close to where people live and work, होइन, जहाँ चाहिँ मान्छे बस्छन् काम गर्छन् त्यहाँ पुर्याउने केयरलाई चाहिँ हामीले के भन्छौँ त भन्दा एसेसिबल हो नि त, होइन, accessibility. So right answer is accessibility. त्यसै गरी सेकेन्ड नम्बरको क्वेसन छ ब्यासिलस कालमेट गुइरिन बिसिजी भ्याक्सिन चाहिँ ड्राइड लाइभ भ्याक्सिन हो। अब हजुरहरूलाई क्वेसन अरू बेला सोध्न सक्छ यो कुन टाइप अफ भ्याक्सिन हो, जस्तै किल्ड हो कि मिक्स टाइप भ्याक्सिन हो कि लाइभ भ्याक्सिन हो भनेर। तर यहाँ चाहिँ बिसिजी ड्राइड लाइभ भ्याक्सिन हो। Nurse understand the correct method of pricking during this vaccine administration is prick skin and insert label upward for कति एमएम चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ त भन्दा 2 mm हो। र a woman brought her newborn for BCG vaccine in an immunization clinic. After taking vaccine she asked about next visit and vaccine. You explain. अब बिसिजी भ्याक्सिन लगाइदिएपछि हामीले त्यो प्यारेन्ट्सलाई, त्यो मदरलाई चाहिँ फेरि 6 हप्तामा आउनु भनेर भन्नुपर्ने हुन्छ। 6 हप्तामा पेन्टाभ्यालेन्ट, ओरल पोलियो, रोटा र पिसिभीको भ्याक्सिन लगाइन्छ। So right answer is B. The human papilloma virus vaccine is an effective means of preventing कुन क्यान्सर हो त भन्दा सर्भाइकल क्यान्सर हो, जसको यो अहिले किशोरीहरूलाई भ्याक्सिनेसन प्रोग्राम पनि लगाइएको थियो। एचपिभी ह्युमन प्यापिलोमा भाइरसको एगेन्स्टमा लगाउने भ्याक्सिनलाई सिकोलिन भनेर भनिन्छ, जुन अहिले यो 81 सालको माघ फागुनतिर चाहिँ क्याम्पेनै चलाएको थियो है नेपाल सरकारले। सो यसको राइट एन्सर चाहिँ सर्भाइकल क्यान्सर भयो। Which term describes the number of new cases of disease occurring in a population over a specific period of time भनेको छ। यसमा धेरैजना स्टुडेन्टहरू झुक्किनु भएको रहेछ र प्रिभ्यालेन्स लगाउनु भएको रहेछ कतिले। यसको राइट एन्सर चाहिँ इन्सिडेन्स हो। यहाँ न्यू केसेस भनेको छ है, new cases of disease over a specific period of time भनेको छ। सो यो इन्सिडेन्सको डेफिनेसन हो। प्रिभ्यालेन्समा चाहिँ new plus old case, current case दुइटै हुन्छ है, ओल्ड न्यू। सो प्रिभ्यालेन्स होइन यसको राइट एन्सर। अब मर्बिडिटी अन्तर्गत नै पर्छ यो इन्सिडेन्स र प्रिभ्यालेन्स भनेको। अब मोर्टालिटी भनेको त डेथ रेटतिर गयो है। So right answer is incidence. According to the NDHS National Demographic Health Survey report 2022, neonatal mortality rate of Nepal कति थियो त भन्दा 21 per thousand live birth हो है। यो त अब डाटाको कुरा भयो, धेरैले मिलाउनु पनि भएको छ। The normal cardiotocograph is associated with a low probability of fetal compromise. The variability of heart rate in fetal FHR between कति beats per minute हो त भन्दा 5 to 25 हो। The nurse is monitoring a client in labor. The nurse suspect umbilical cord compression if which is noted on the external monitor tracing during a contraction भनेर भनेको छ। यो भनेको भेरिएबल डिसेलेरेसन हो। यसमा चाहिँ फिटल हार्ट रेट पनि घट्दै गएको हुन्छ र प्रमुख कज भनेको चाहिँ अम्बिलिकल कर्ड कम्प्रेसनै हुन्छ है। सो यसको राइट एन्सर भेरिएबल डिसेलेरेसन हो। A client present to the emergency department with several unilateral lower abdominal pain and vaginal spotting. Her LMP was 8 weeks ago and the pregnancy test is positive. The nurse anticipate the diagnosis of भनेको छ। यहाँ अब प्रमुख फिचर्स नै दिएको छ, मेन फिचर्स, जसमा severe unilateral lower abdominal pain भनेको छ र भजाइनल स्पोटिङ भनेको छ। यो चाहिँ इक्टोपिक प्रेग्नेन्सीको मेन फिचर्स पनि हो। इक्टोपिक प्रेग्नेन्सी भनेको यहाँहरूलाई थाहा नै छ होइन, फर्टिलाइज एग चाहिँ युटेराइन क्याभिटी भन्दा बाहिर इम्प्लान्ट हुने, युजुअली फ्यालोपियन ट्युबमा इम्प्लान्ट भएको हुन्छ र त्यसको मेन फिचर्स भनेको युनिल्याटरल लोवर एब्डोमिनल पेन र भजाइनल स्पोटिङ हुन्छ है।
A pregnant woman in her first trimester is experiencing frequent nausea and vomiting. Which of the following nursing intervention would be the most appropriate to suggest भनेको छ। अब यो फ्रिक्वेन्ट नजिया भमिटिङ भनेको माइनर डिसअर्डर अफ प्रेग्नेन्सी पनि हो। यस्तो बेलामा हामीले पेसेन्टलाई, मदरलाई, प्रेग्नेन्ट वुमेनलाई अब eating small frequent bland meal and dry cracker भनेर छ यहाँ अप्सन, यही नै भनेर सजेस्ट गर्नुपर्ने हुन्छ है। फ्रिक्वेन्ट फिडिङ गर्ने, थोरै थोरै अमाउन्टमा होइन, ब्ल्यान्ड मिलहरू खाने, ड्राई क्र्याकरहरू खाने भनेर सजेस्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसन छ, Mrs Chaudhary, a 40 weeks primi mother, was in first stage of labor. Her cervix was 7 centimeter dilated. Suddenly her membrane ruptured and there was moderate meconium stained liquor. Her FHS was 130 beats per minute, having good uterine contraction. What is your intervention in this situation भनेको छ। अब यहाँ FHS 130 beats per minute छ है, अनि मेम्ब्रेन पनि रप्चर भएको छ, मोडरेट म्युकोनियम स्टेन लिक्विड छ, 7 सेन्टिमिटर डाइलेटेड छ। सो यस्तो बेलामा अब लेबरको प्रोग्रेस चाहिँ मोनिटर गरिराख्नुपर्ने हुन्छ है। So right answer is C. Which of the following nutrients is crucial for preventing neural tube defect in a pregnant women भनेको छ। अब आइरन, क्याल्सियम, भिटामिन डी र फोलिक एसिडमा चाहिँ फोलिक एसिड हो न्युरल ट्युब डिफेक्ट प्रिभेन्ट गर्नको लागि नेपाल सरकारले अब आइरन, क्याल्सियम, फोलिक एसिडहरू वितरण गरिरहेको नै छ है। तर न्युरल ट्युब डिफेक्ट प्रिभेन्ट गर्नलाई नै दिने भनेको चाहिँ फोलिक एसिड हो। A 60 years old multiparous woman presents with a feeling of something coming down and a dragging sensation in her pelvis. On examination, the cervix is visualized as the introitus with straining भनेको छ। अब यो युबी प्रोल्याप्सबाट क्वेसन आएको छ। युबी प्रोल्याप्सको first degree, second degree, third degree, Procidentia fourth degree हो कि कुन हो भनेर सोधेको छ। यो फिचर्स अनुसार चाहिँ थर्ड डिग्री प्रोल्याप्स हो है युबी प्रोल्याप्स। यहाँ सर्भिक्स चाहिँ भिजुअलाइज भनेको छ इन्ट्रोइटसमा, सो थर्ड डिग्री चाहिँ प्रोल्याप्स हो। The nurse is preparing a patient with acquired immunodeficiency syndrome AIDS for discharge to home. Which of the following instruction should the nurse include भनेको छ। अब यो पेसेन्टलाई चाहिँ हामीले अब रेजर्सहरू, टुथब्रसहरू चाहिँ सेयर नगर्नु अरूसँग भन्ने नै दिनुपर्छ। As it is blood contaminated ब्लडबाट चाहिँ ट्रान्सफर हुने इन्फेक्सन हो है, सेक्सुअल ट्रान्समिटेड इन्फेक्सनमा पनि पर्छ। सो यो फर्स्ट अप्सन चाहिँ avoid sharing article such as razor and toothbrush, यो चाहिँ राइट एन्सर हो है। Which condition in women is characterized by irregular menstruation and is commonly associated with infertility भनेको छ। यसमा चाहिँ करेक्ट एन्सर चुज गर्नु पर्दाखेरि पोलिसिस्टिक ओभरियन सिन्ड्रोम पिकोज हुन्छ है, इरेगुलर मेन्सुरेसन र कमनली एसोसिएटेड विथ इन्फर्टिलिटी भनेको छ। So PCOS is the right answer. At what age does a baby usually start to sit without support भनेको छ। यो अब बेबीको डेभलपमेन्टल माइलस्टोनबाट हजुरहरूलाई चाइल्ड हेल्थ नर्सिङ, पेडियाट्रिक नर्सिङबाट क्वेसन आयो, 9 मन्थमा हो। A nurse is assessing a 12 month old infant. Which of the following fine motor milestone would the nurse expect to observe भनेको छ। यसमा चाहिँ using a pincer grasp to pick small object। अब यो माइलस्टोनबाट हजुरहरूले पढिराख्नु भएको नै छ, धेरैले मिलाउनु पनि भएको छ यो question. Children play together, talk with each other, but they don't play in organized way is called. यसलाई हामीले एसोसिएटिभ प्ले भनेर भन्छौँ। Which of the following is a major sign of pneumonia in children under 5 years भनेको छ। अब निमोनियाको no pneumonia, pneumonia, severe pneumonia भनेर क्लासिफिकेसन पनि गरेको छ है सिबिआइएमएनसिआई अनुसार। अब यहाँ चाहिँ निमोनियाको फिचर्स भनेको मेजर साइन भनेको cough, difficulty in breathing with fast breathing है। The common finding in most children with cardiac anomalies is भनेको छ। अब यसमा कमन फाइन्डिङ भनेको कार्डियक एनोमलिज हुँदाखेरि cyanosis, clubbing of finger nails है। अब बच्चामा नियोनेटहरूमा हुने भनेको अब एएसटी, भिएसटी, टेट्रालोजी अफ फेलोटहरू चाहिँ भइराखेको हुन्छ। So cognitive behavioral therapy is most commonly used for the management of. अब यो कग्निटिभ सिबिटी गर्ने भनेको कमनली गर्ने भनेको चाहिँ जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर र डिप्रेसनमा नै हो। मैले यहाँहरूलाई इम्पोर्टेन्ट जानकारी दिन चाहेँ। यहाँहरूले क्लासहरू लिन चाहनुहुन्छ लोकसेवाको, स्टाफ नर्सको, एएनएमको, नर्सिङ अफिसरको लाइसेन्स क्लासहरू लिन चाहनुहुन्छ भने एनएचपिसीको, एनएनसीको र बिएनएस इन्ट्रान्स प्रिपेरेसनहरूको क्लास लिन चाहनुहुन्छ भने हाम्रोमा क्लासहरू भइराखेको छ। लोकसेवाको पनि विभिन्न को प्रदेशको अस्पतालको, अब अहिले टियुको बागमतीको क्लासहरू भइराखेको छ र अरू सङ्घ प्रदेशहरूको पनि भइराखेको छ। क्लासहरू लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ र क्लास नलिनेहरूको लागि र पिडिएफ नोट मात्र लिन्छु पढ्नको लागि भन्नुहुन्छ भने पिडिएफ नोट पनि हामीसँग अभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु र क्वेसन्सहरू एमसिक्युजहरू प्र्याक्टिस गर्नु छ भने हजुरहरूलाई फ्रीमा नै हाम्रो वेबसाइट छ gyanmark.com, gyanmark.com भनेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। थाउजन्ड्स अफ एमसिक्युज छ स्टाफ नर्सको, त्यो पास्ट क्वेसन्सहरूलाई लिएर बनाएको छ क्वेसन्सहरू, सो त्यहाँ गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। र नेक्स्ट क्वेसनमा जाउँ। Mrs. Shrestha was monitored by a nurse for alcohol detoxification. She was showing symptoms like tremor, hypertension, irritability and fever. In this condition, nurse should be alert for the potential development of अब यो डेलिरियम ट्रेमेन्सको चाहिँ सिम्टम्सहरू देखिएको छ भने hallucination is disorder of, hallucination भनेको अब पर्सेप्सनको डिसअर्डर हो। यसमा अब भिजुअल हेलुसिनेसन हुनसक्छ पेसेन्टलाई, अडिटरी हेलुसिनेसन हुनसक्छ है। What should the nurse do before performing an admission interview of a client who has diagnosis of paranoid schizophrenia and had been violent in the past? Paranoid schizophrenia र भाइलेन्ट भएको पास्ट कन्डिसन छ भने चाहिँ अब एन्सर नम्बर डी राइट हुन्छ। इन्टर the room with कोसँग another staff member while remaining between the client and the door है। Which managerial function involve monitoring progress and comparing it with planned goals भनेको छ। हजुरहरूले यो एमसिक्यू सल्भ गर्दाखेरि इच इच वर्ड पढेर चाहिँ एन्सर डिसाइड गर्नुहोला। यहाँ अब मोनिटरिङ प्रोग्रेस भनेको छ र comparing it with planned goals भनेको छ। यो भनेको कन्ट्रोलिङ हो। अब सुपरभाइजिङ भनेको चाहिँ गाइडिङतिर जान्छ है, लिडिङ डाइरेक्टिङ फरक कुरा भयो। अनि suddenly the emergency ward was flooded with the victims of road traffic accident. As an emergency in charge, which leadership style would be better for you in this situation भनेको छ। यतिखेर अटोक्रेटिक नै बेस्ट हुन्छ इमर्जेन्सी कन्डिसनमा, because अरूसँग अब सल्लाह लिएर अब डेमोक्रेटिक लेसेसफेयर भनेको अरूलाई छोडिदिएर डिसिजन लिनलाई त्यो गर्न पोसिबल हुँदैन त्यो टाइममा इमर्जेन्सी कन्डिसनमा। सो आफ्नो डिसिजन चाहिँ लिनुपर्ने हुन्छ र इमर्जेन्सी इन्चार्ज भएको कारणले गर्दाखेरि अटोक्रेटिक लिडरसिप स्टाइल नै बेटर हुन्छ है। Which of the following is the primary responsibility of a nurse manager in a health care setting भनेको छ। Ensuring effective delivery of patient care र एफिसियन्ट युज अफ रिसोर्सेस। अब यही एउटा सेन्टेन्समा नै सबै कुरा आयो नि त होइन प्राइमरी रेस्पोन्सिबिलिटीमा, सो यो नै राइट एन्सर हुन्छ है त। क्वेसन नम्बर 27 को Which level of government is responsible for managing health post under the federal system in Nepal भनेको छ। अब यो के भन्यो भन्दाखेरि हेल्थ पोस्टहरू चाहिँ स्थानीय तहले जिम्मेवार लिएको हुन्छ, स्थानीय तहले नै हेर्ने गर्छन्। सो लोकल लेभल लोकल गभर्मेन्टै यसको लागि रेस्पोन्सिबल हुन्छ। अब सङ्घीय सरकारले चाहिँ सङ्घीय अस्पतालहरूको जिम्मा लिन्छन् भने प्रोभिन्सियल गभर्मेन्टले चाहिँ प्रोभिन्सियल अस्पतालको जिम्मा लिन्छन् भने अब हेल्थ पोस्टहरू भनेको त स्थानीय तहमा हुन्छ लोकल लेभलमा। सो यसको रेस्पोन्सिबिलिटी लिने पनि लोकल लेभलले नै हो है। नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले भएको थियो भनेर छ। अब हजुरहरूलाई यो नेपालको इतिहासबाट जनरल नलेजबाट आएको क्वेसन हो, जसको एन्सर भनेको विक्रम सम्वत 1903 कार्तिकको 12 गते भएको थियो। यस्तै गरी यसमा आउन सक्ने क्वेसनहरू भनेको मकै पर्व कहिले भएको थियो भन्ने क्वेसनहरू पनि, कोट पर्व कहिले भएको थियो भन्ने क्वेसनहरू पनि आउन सक्छ है। अब सगरमाथा संवाद 2025 कहिले सम्पन्न भयो त भन्दा अस्ति भर्खरै यही 82 सालको जेठको 2, 3, 4 गते चाहिँ सगरमाथा संवाद भएको थियो। यो समसामयिकबाट क्वेसन आयो भने अब पाटनको ऐन कानुनबाट क्वेसन सुरु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064 अनुसार गठन हुने सभामा प्रतिष्ठानमा कार्यरत कर्मचारीहरू मध्येबाट सभाले मनोनित गरेका कतिजना कर्मचारी सदस्य हुने व्यवस्था छ त भन्दाखेरि सभाले मनोनित गरेको भनेको एकजना कर्मचारी हो है। यो पाटनको ऐन कानुनहरू पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा मजाले लेखेको छ, एकजना कर्मचारी हो है।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवामा रहने पदहरूबाट सम्पादन हुने कार्यविवरण कसले तयार गर्दछ त भन्दा कार्यकारी परिषदले हो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले वार्षिक कति रकमको खरिद गर्नुपर्दा खरिद गुरु योजना तयार गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने छ। अब गुरु योजना नै बनाउनु पर्ने भनेको चाहिँ 10 करोड रुपियाँभन्दा बढी खरिद गर्नु पर्यो भने चाहिँ खरिद गुरु योजना तयार गर्नुपर्ने हुन्छ। पाटन अस्पताल सञ्चालन विनियमावली अन्तर्गतको आन्तरिक व्यवस्थापन समितिमा अध्यक्षसहित कतिजना सदस्य रहन्छन् त भन्दा 8 जना। नेपाल स्वास्थ्य सेवा ऐन 2053 अनुसार कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत बढीमा कति अङ्क दिने व्यवस्था रहेको छ भनेर छ। यसमा 40 अङ्क हो। अब 40 अङ्क बढीमा भनेको छ, सो 40 अङ्क भयो। कहिलेकाहीँ कममा भनेर पनि सोध्न सक्छ। अब यतिभन्दा कतिभन्दा धेरै दियो भने चाहिँ कारण खुलाउनु पर्ने हुन्छ भन्ने कुराहरू पनि सोध्न सक्छ है। यसमा नेपाल मेडिकल काउन्सिल ऐन 2020 ले दर्तावाला चिकित्सक बाहेक अरू व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले आधुनिक चिकित्सा व्यवसाय गरेमा के कस्तो सजाय हुने व्यवस्था गरेको छ भन्छ। 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हो। नेपाल स्वास्थ्य व्यवसायी परिषदले गरेको निर्णयमा चित्त नबुझ्ने व्यक्तिले कहाँ पुनरावेदन गर्न सक्छ त भनेर भन्दा यो चाहिँ उच्च अदालतमा हो। यो हजुरहरूलाई एनएचपिसीको बाट नेपाल हेल्थ प्रोफेसनल काउन्सिलबाट चाहिँ क्वेसन आएको छ, त्यसको नियमहरूबाट। देखाएका मध्ये कुन प्रस्तुतिकरण सफ्टवेयर हो? यो हजुरहरूलाई कम्प्युटरबाट विन्डोजबाट क्वेसन आएको छ। अब यहाँ चाहिँ सबै नै सफ्टवेयर हो, माइक्रोसफ्ट पावर पोइन्ट पनि हो, गुगल स्लाइड पनि हो, लिब्रे अफिस इम्प्रेस पनि हो। यो सो राइट एन्सर is माथिका सबै। The nurse teaches the correct way of nebulization inhalation is to भनेको छ। यसमा अब टु टेक किन हो त भन्दा लङ डिप इनहेलेसन हो। यो सजिलै क्वेसन थियो भने अब मैले यहाँहरूलाई फेरि पनि इम्पोर्टेन्ट जानकारी दिन चाहे। क्लासहरू लिन चाहनुहुन्छ लोकसेवाको, अनमीको, स्टाफ नर्सको, पब्लिक हेल्थ नर्सको, नर्सिङ अफिसरको र यता लाइसेन्स क्लास लिन चाहनुहुन्छ अनि यता इन्ट्रान्स प्रिपेरेसनको क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रोमा क्लासहरू भइराखेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। हेल्थ असिस्टेन्टहरूको पनि क्लास भइराखेको छ र नोट मात्र लिन चाहनुहुन्छ भने पिडिएफ नोट एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। र फ्रीमा नै मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्न मन छ भने हजुरहरूले गुगलमा गएर gyanmark.com gyanmark.com भनेर सर्च गर्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि थाउजन्ड्स अफ एमसिक्यू छ स्टाफ नर्सको र प्र्याक्टिस गर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 40 मा जाऊँ। A nurse was teaching a patient to manage stress. She told to tighten and relax muscles of the body from forehead to feet with breathe in, hold and breathe out. It is called. यो भनेको प्रोग्रेसिभ रिल्याक्सेसन टेक्निकको यहाँ डेफिनेसन जस्तो दिएको छ है। How should you open the airway of an unconscious casualty while providing first aid with no suspect of spinal injury? यहाँ no suspect of spinal injury भनेको छ। सो हेड टिल्ट र चिन लिफ्ट है। An 18-month-old child is to receive 1000 ml 5% dextrose and normal saline IV in 24 hours. The microdropper delivers 60 drops per milliliter. The nurse should regulate the IV to run 8 drops per minute भनेको छ। यो ड्रिप क्यालकुलेसनबाट छ। यो क्यालकुलेट गर्दाखेरि 42 आउँछ है। 42 drops per minute हुन्छ right answer. The muscles which encircles each orbit and acts as a sphincter of the eyelid to close eye is, यो यसलाई के भनिन्छ त भन्दा अर्बिकुलरिस ओकुलाई हो है। यो चाहिँ among the following which is related to the absorption of vitamin B12 from the body भनेको छ। यो इन्ट्रेन्सिक फ्याक्टरले हो। त्यसै गरी क्वेसन नम्बर 45 छ। The normal ECG tracing shows 5 waves which have been named PQRST. Typically P ले चाहिँ के रिप्रेजेन्ट गर्छ त भनेर क्वेसन सोधेको छ। ECG को पाँचवटा वेभ PQRST मध्ये P ले रिप्रेजेन्ट गर्ने भनेको एसए नोड र एभी नोडको इम्पल्स स्पिड हो। Which of the following intravenous solution is compatible with BT blood transfusion? Normal saline 0.9% NaCl हो। According to Erik Erikson, the primary developmental task of young adulthood developmental task भनेको चाहिँ एरिक एरिक्सनको अनुसार इन्टिमेसी भर्सेस आइसोलेसन हो। यो क्वेसन डेभलपमेन्टल टास्कबाट पनि धेरै क्वेसन सोधिरहेको हुन्छ अन्य अस्पताल सङ्घ प्रदेशहरूको इक्जाममा पनि। Patient comes for bronchoscopy procedures in clinic, the priority action in this case is भनेको छ। यसमा अब सुरुमा त इन्फर्म कन्सेन्टै लिनु पर्यो। कन्सेन्ट पेसेन्टको पाइसकेपछि बल्ल फर्दरहरू प्रोसिजर्सहरू चाहिँ सुरु हुन्छ है। Which nursing intervention should take priority when caring for a patient with appendicitis? पेरिटोनाइटिसको sign and सिम्टमहरू छ कि नै भनेर एसेस गर्नु पर्यो। While administering the ear drop to an adult patient, the correct way of pulling the auricle भनेको छ। पुलिङ अप र ब्याक हो एडल्टमा भने, चाइल्डमा चाहिँ पुलिङ डाउन एन्ड ब्याक हो। क्वेसन्सहरू 50वटा यति नै थियो जुन 45 मिनट टाइमको हुन्छ। र हजुरहरूले यो सकिसकेपछि थ्योरी इक्जाम दिनुभयो होला र थ्योरीको क्वेसन पनि म राखिदिनेछु पाटन हस्पिटलको। यहाँहरूले अब आफ्नो एन्सरहरू ट्याली गर्न पनि सक्नुहुन्छ मैले यो भनेको आधारमा, र पक्कै पनि इक्जाम राम्रो गर्नुभयो होला। फेरि पनि अरू सङ्घ प्रदेश को इक्जामहरू दिँदै हुनुहुन्छ, अनमी स्टाफ नर्सको, नर्सिङ अफिसरको भने हाम्रोमा क्लासहरू भइराखेको नै हुन्छ, वर्षभरि नै क्लास भइरहेको हुन्छ। यहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ र नोट लिन चाहनुहुन्छ भने पनि पिडिएफ नोटहरू एभाइलेबल हुन्छ र क्वेसनहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने gyanmarg.com मा गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ र आफ्नो ख्याल गर्नुहोला। Thank you.